जहाँ भिडमा गोली चलाएर दर्जनौं मान्छेको हत्या हुन्छ, सैकडौं मान्छे मर्छन् भन्ने स्वाभाविक छ कि उनीहरू त्यो साथीहरूको रगतको बदला लिएरै छाड्छन्। अनि विद्यार्थीहरूको आन्दोलनको जग थियो त्यहाँ। तपाईँले जतिसुकै भयो भने धरपकड गर्न सक्छ शासकले, होइन, उनीहरूलाई सम्झाइ बुझाइ गर्न सक्छ, वार्ता गर्नु पर्यो, गोली चलाउनु हुँदैन, गोली चलाउनु हुँदैन। फेरि यो बङ्गलादेशमा नेपालको विशेषता फरक छ। नेपालमा राजा ज्ञानेन्द्रलाई दोस्रो जनआन्दोलनपछि सम्मानका साथ निर्मल निवासमा राज हुने अवसर दिइयो, तर त्यहाँ त्यस्तो हुँदैन, फाइट टु फिनिस हुन्छ, पराजित शासकलाई काटिदिन्छन्, त्यहाँ सिद्ध्याइदिन्छन्, नो मर्सी एट अल टाइपको राजनीति हो।
हुँदैन।
बेत बसेको थारो गाईले बच्चा जन्म के अरे पाडापाडी जन्माउँदैन, बाछा बाछी जन्माउँदैन। अनि बुढो भइसकेको बोसो लागेको मान्छे ट्रेडमिलमा दौडिँदैमा सिक्स प्याक बनाउँदैन, जिम जोइन गर्दैमा उसको सिक्स प्याक हुँदैन, ढुक्क हुनुहोस्।
तर राजनीतिका चतुर खेलाडी हुन् प्रचण्ड, गर्न सक्दैनन् भन्ने छैन नि।
चतुरता त्यो समयको लागि थियो, अब अर्को समयको लागि त्यो चतुरता लागू नहुन सक्छ। शेख मुजिबुर रहमान आए, तर एउटा कुरा तपाईँले के विचार गर्नुपर्छ भने बङ्गलादेशको राजनीति कम्पेरेटिभली स्थिरताको राजनीति देखिए पनि अस्थिरताको जड थियो, गरिबी थियो, महँगी थियो, बेरोजगारी थियो, भ्रष्टाचार थियो, कुशासन थियो सुरुमा। अब अहिले पछिल्लो कार्यकालमा चाहिँ शेखले सुधार गरिन् र उनको महत्त्वपूर्ण विशेषता के भने उनले BRI, Belt and Road Initiative, चाइनाको प्रोजेक्ट त्यहाँ लागू गरेर विकासका ठुल्ठुला मेगा प्रोजेक्ट, नेसनल प्राइड प्रोजेक्टहरू लन्च गरिन्। प्रचण्डको यो फन्डा हो, प्रचण्ड यसको पूर्णतया विरोधी हुनुहुन्छ तपाईँलाई, किनभने
किन सरकार छोड्दै गर्दा रोस्टमबाट भन्नुभएको छ संविधान संशोधनै गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा जाउँ।
प्रचण्डको एजेन्डा त साम्यवाद हो। साम्यवाद ल्याउँछन् प्रचण्डले, खिर्राको बोटमा जाइफल फल्छ अनि अडिरको बोटमा नास्पाती फल्छ, फल्दैन। त्यही भएर प्रचण्डको कुरो भनेको विश्वासयोग्य छैन। तपाईँलाई भनिदिउँ, ब्राड पिटले भन्थे कि एन्जेलिना जोली त संसारकै सुन्दर महिलामध्ये एउटा हुन् नि, लगातार लामो डेटिङ गर्दा एन्जेलिना पनि बोरिङ हुन्छ भनेको थिए कि उनले। लगातार स्मार्ट शासक पनि शासन गरिरह्यो भने मान्छे बोरिङ हुन्छ। यो शेख हसिना हो, शेख हसिना भनेको 1996 पछि पटक पटक गरेर धेरै वर्षसम्म सत्तामा बसिन् र उनको एउटा लिगेसी बन्यो, तर उनले विकास निर्माणको काम काफी हदसम्म गरिन्।
यहाँलाई स्वागत छ सर सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
अहिले राजनीतिक अवस्था बङ्गलादेशको हेर्दाखेरि नि कता कता त्यो कन्डिसन नेपालमा पनि आउँछ कि भनेर कतिपय विज्ञहरूले यसरी अनुमान गर्न थालेका छन् होइन। जस्तो बङ्गलादेशमा त्यहाँको प्रधानमन्त्री देशै छोडेर भाग्नु पर्यो, यसलाई कसरी हेर्नु भएको छ सर?
पहिलो कुरो त बढी भारत निर्भर हुँदाको दुष्परिणाम के हुन्छ भन्ने कुरो बङ्गलादेशमा देखियो। अब यो राजनीतिको विशद व्याख्या गर्नुपर्छ। म त पोलिटिकल साइन्टिस्ट हो, मेरो विषय विज्ञता पनि छ। म छोटकरीमा तपाईँलाई भनिदिन्छु, अहिले बङ्गलादेशमा जे भयो त्यो अनपेक्षित थिएन। पहिलो कुरो त त्यहाँ फन्डामेन्टलिस्टहरू कठोर रूपमा स्थापित छन्। दोस्रो कुरो भनेको शेख हसिनाले भिडमा गोली चलाउने आदेश दिनै हुँदैन थियो। जहाँ भिडमा गोली चलाएर दर्जनौं मान्छेको हत्या हुन्छ, सैकडौं मान्छे मर्छन् भन्ने स्वाभाविक छ कि उनीहरू त्यो साथीहरूको रगतको बदला लिएरै छाड्छन्। अनि विद्यार्थीहरूको आन्दोलनको जग थियो त्यहाँ। कुरो आरक्षणबाट सुरु भयो, तर अन्त्य आरक्षणमा भएन। जस्तो सन् 1971मा बङ्गलादेशको निर्माण भयो, शेख मुजिबुर रहमानले निर्माण गरे, उनको छोरी हुन् यो शेख हसिना हो। शेख हसिना भनेको 1996 पछि पटक पटक गरेर धेरै वर्षसम्म सत्तामा बसिन् र उनको एउटा लिगेसी बन्यो, तर उनले विकास निर्माणको काम काफी हदसम्म गरिन्। तर यसको बावजुद पनि आन्तरिक र बाह्य दुवै कारणले बङ्गलादेशमा यो खालको एक त त्यहाँ सुनामी तुफान अनि त्यसपछि आदि तुफान आदि बिहेरी चल्ने देश हो। बङ्गालको खाडीको विषयमा त मैले तपाईँलाई भन्नै परेन। यसपटक पोलिटिकल सुनामी पनि किन चल्यो भने तपाईँले धैर्यता गरेर सुन्नुहोला कि मोदीलाई पटक्कै बङ्गलादेशको शासन मन परेको थिएन, बेगमको नेतृत्व मन परेको थिएन।
कतै इन्डियाले मोदीले नै लगाएको त होइन, त्यो आगो बालेको त होइन?
अब इन्टरनेसनल पोलिटिक्स र एक्सपर्ट, इन्टरनेसनल पोलिटिक्सका एक्सपर्टहरू के भन्छन् भने स्पोन्सर्ड बाई मोदी पनि भन्छन्। उनी आफै धामी आफै फलाना भने जस्तो भूमिकामा रहे भन्ने कुरा पनि छ। भएको के हो भने जब बेगम खालिदा जियालाई जेल थुनेर, बेगम खालिदा जिया भनेको इन्डो वेस्टको पपेट हुन् बढी भन्ने उनले स्थापित गरिन्। बेगम खालिदा जिया प्रतिपक्षी दलको नेता थिइन्। यी दुई घरानाको ठुलो टक्कर थियो। बेगम भनेको एउटा शहीद भएको जेनरलको श्रीमती, यिनी स्वतन्त्रता सेनानीको छोरी जो बंगलादेशको संस्थापक राष्ट्रपति 1971मा पूर्वी पाकिस्तानको रूपमा बंगलादेश टुक्रियो, त्यो पनि र स्थापित हुँदा आरएनका रिसर्च एन्ड एनालाइसिस विङ्स रको महत्त्वपूर्ण प्रभाव भएको शक्ति केन्द्र भनेको इन्दिरा गान्धीको शक्ति केन्द्र हो र इन्दिरा गान्धीले पाकिस्तानसँग बदला लिन 1971मा त्यो देशको तोडफोड गरिन्, विभाजन गरिन्। अब यहाँनिर तपाईँले के कुरा ख्याल गर्नुपर्छ भने बंगलादेश जब स्थापना भयो, अब संस्थापक राष्ट्रपतिको रूपमा त अब शेख मुजिबुर रहमान आए, तर एउटा कुरा तपाईँले के विचार गर्नुपर्छ भने बंगलादेशको राजनीति कम्पेरेटिभली स्थिरताको राजनीति देखिए पनि अस्थिरताको जड थियो, गरिबी थियो, महँगी थियो, बेरोजगारी थियो, भ्रष्टाचार थियो, कुशासन थियो सुरुमा। अब अहिले पछिल्लो कार्यकालमा चाहिँ शेखले सुधार गरिन् र उनको महत्त्वपूर्ण विशेषता के भने उनले BRI belt and road initiative चाइनाको प्रोजेक्ट त्यहाँ लागू गरेर विकासका ठुल्ठुला मेगा प्रोजेक्ट, नेसनल फ्लाइट प्रोजेक्टहरू लन्च गरिन्। विकास भयो, सबै भयो, तर विकास मात्रै सबै हो। जब जनतालाई ऐरे गैरे भैरे नथुक ऐरे कोडा कर झार पत्कर उनले सोचिन् विद्यार्थीहरूलाई, यी त केटाकेटी हुन्, केटाकेटी आउँछन्, गोलीले चलाउँछन्, मट्याङ्ग्राको सत्यानाश गर्छन् भन्ने हिसाबले हेरिन्, वार्ता गर्न मानिनन्, सैकडौँ मान्छेको ज्यान गयो। अस्ति मात्रै तपाईँलाई एउटा कुरा भन्छु, अस्ति मात्रै 90 जनाको मृत्यु भयो एकै दिनको आन्दोलनमा। भन्ने बित्तिकै स्वतन्त्रता सेनानीका सन्ततिहरूलाई, सन्तानहरूलाई 1971मा जसले लडे स्वतन्त्रता बंगलादेश बनाउन जो लडे तिनीहरूको सन्तानलाई सैनिकमा रिजर्भेसन दिनेबाट त्यसको असन्तुष्टिको लागि यो आन्दोलन सुरु भयो। पछि आन्दोलनको माग थोरै बहुत एड्रेस पनि भयो, अदालतले एड्रेस गर्यो, तर आन्दोलन किन रोकिएन भने त्यसमा सबै समावेश भए। दोस्रो, मुस्लिम फन्डामेन्टलिस्टहरूले एकचोटि गरेको आन्दोलनबाट पछि हट्दैनन्, तपाईँले तालिबान हेर्न सक्नुहुन्छ। र चौथो कुरो के भयो भने तपाईँले जतिसुकै भयो भने धरपकड गर्न सक्छ शासकले, होइन, उनीहरूलाई सम्झाइ बुझाइ गर्न सक्छ, वार्ता गर्नु पर्यो, गोली चलाउनु हुँदैन, गोली चलाउनु हुँदैन। फेरि यो बङ्गलादेशमा नेपालको विशेषता फरक छ। नेपालमा राजा ज्ञानेन्द्रलाई दोस्रो जनआन्दोलनपछि सम्मानका साथ निर्मल निवासमा राज हुने अवसर दिइयो, तर त्यहाँ त्यस्तो हुँदैन, फाइट टु फिनिस हुन्छ, पराजित शासकलाई काटिदिन्छन्, त्यहाँ सिद्ध्याइदिन्छन्, नो मर्सी एट अल टाइपको राजनीति हो, त्यहाँ एक्सट्रिम राजनीति हुन्छ। त्यसकारण उनी हेलिकप्टर चढेर कहाँ आइन्, भारतमा आइन् र त्यो पश्चिम बङ्गालमा उनले शरण लिइरहेछिन्। अनि अर्को तपाईँले के ख्याल गर्नुपर्छ भने बेगम खालिदा जियालाई 2078 जुलाई 8मा गिरफ्तार गरियो, उनको सकिएको थियो, उनको 5 वर्षे गिरफ्तार अवधि सकियो, तैपनि एरेस्ट गरेको छैन, 2-3 महिना भइसक्यो तैपनि एरेस्टबाट मुक्त गरेको छैन। फेरि यो म्यानमारमा नेसनल लिग फर डेमोक्रेसीलाई तह लगाएर जुन्ता शासन सुरु गरेका थिए नि सैनिकहरूले आङसान सुकीलाई, त्यस्तो पनि होइन त्यो मोडालिटी। फेरि श्रीलङ्काको भन्दा एउटा कुरामा भिन्न छ, एउटा कुरामा समानता छ। चीनको प्रोजेक्ट गम्भीर ढङ्गले लागू गर्न खोज्दा भारत रिसायो, बीआरआई कार्यान्वयन नगर्न दबाब दियो, विकास र समृद्धि नहोस् भन्ने चाह्यो। शेखले स्थिरता ल्याइन्, विकास गरिन्, 2/3 मेजोरिटी होल्ड गरिन्, विपक्षीहरूले चुनाव बहिष्कार गरे, तर पनि जनआन्दोलनको तुफानले उनलाई बढार दियो र त्यहाँ अहिले त्यहाँको राष्ट्रपतिले सैनिक शासनपछि त्यहाँ बेगम खालिदा जियालाई हिरासत जेलमुक्त गरिदिएको छ। र एउटै कुरो हो, नेपालको सन्दर्भमा गाई गुई सुनिन्छ, नेपालीहरू चाहिँ कस्ता भयो भने नि, सुरज सर अलि तपाईँ फिल्मी मान्छे हुनुहुन्छ अनि शिशिरजीको पनि म ध्यान आकर्षण गर्छु, नेपालीहरू हाम्रो चरित्र चाहिँ कस्तो भयो भने यहाँ हेर्छन् क्या, त्यहाँ आन्दोलन भयो, हामी एमसिसीको आन्दोलनमा जान्थ्यौँ, बिहानै फोन गर्थे, दाइ आज लाइभ हेरिन्छ है, त्यहाँ आउनु न भाइ हो भन्नु, होइन दाइ लाइभमा मजा भन्ने, अनि त्यहाँ कमेन्ट चाहिँ लेख्ने I'm with you, I'm with you भन्ने। अब त्यहाँ पुलिस सुलिस जासुस,
जस नेपाली जनता सबै त्यसमा आबद्ध हुन्छन्, तर फेसबुक माध्यमबाट।
सुन्नु न, म तपाईँलाई भन्दैछु, जासुस सासुस पुलिस को रमिते तमासे गरेर 500-700 1000 2000 मान्छे भएपछि हजारौँ हजार देखिन्छ त्यहाँ। अनि युट्युबले भिडियो खिच्छ, सोसियल मिडियामा आउँछ, अन्त आउँछ फासफुस। त्यो 5 बजेपछि मान्छे घर फर्किनै पर्ने। अनि हाम्रो चरित्र कस्तो छ भने निषेधको राजनीति होइन। राजावादी भन्छ, पक्राउ परेको छ, पक्राउ परेपछि हामीलाई फोन गर्छन्, दाइ जे भयो नि हामी त अब जे भयो नि यस्तो हो, छुटाउनु पर्यो है भन्छन्, ऊ महेश बस्नेतजीलाई फोन गरिदिन्छन्। नेपालीहरूको चरित्र बङ्गलादेशमा त्यस्तो हुँदैन, विदेशमा त्यस्तो हुँदैन, फाइट टु फिनिस, बरु सिद्धिन तयार हुन्छन्, उनीहरू रिकन्सिलिएसन गर्दैनन्। अनि तपाईँले एउटा कुरा याद गर्नुभएको छ, तपाईँको मिडियामा डिबेट गर्न आउने दुईटा पात्र क्यामेरामा हेर्दा थर्ड वर्ल्ड वार गर्लान् जस्तो हुन्छ, बाहिर कफी खाएर सँगै मिल्छ।
फोन नम्बर साटासाट गर्छ। अनि संसदमा मारा मार, हाना हान, कुट्टा कुट। अब यहीँबाट अर्को क्रान्ति सुरु होला जस्तो हुन्छ। बाहिर त्यो ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही र को त्यो माओवादीको माधव सापकोटा सँगै बसेर चिया खाइरहेको हुन्छ।
होइन, तपाईँले त देखेकै जस्तो कुरा गर्नुभयो त।
होइन, फोटै आएको छ त मैले किन देख्नु पर्यो त? उनीहरूले फोटै राखिरहेको हुन्छन्, बोलिरहेको हुन्छन्। बाहिर क्यान्टिनको पनि फोटो हामी हेर्छौँ नि। यहाँ निषेधको राजनीति छैन। प्रचण्ड जसको झोलाभरि टाउको ल्याउनु भनेर तत्कालीन सत्ताले अर्डर गर्यो र प्रचण्डले यी सामाजिक फाँसीवादीलाई सखा पार्नुपर्छ भने एकै ठाउँमा बस्छ। अब त्यसकारण दुर्गा प्रसाई र रवि लामिछाने एकै ठाउँ बसेर कफी खान्छन्। हामीलाई पनि कुनै आपत्ति छैन। यो बुद्ध भूमि हो, शान्ति भूमि हो, मेलमिलाप हुन्छ, समझदारी हुन्छ, शान्ति हुन्छ। र एउटा साथीले भन्थ्यो क्या, नेपालमा चाहिँ बलात्कार कम हुन्छ नेपाल जस्तो देशमा, किन रे थाहा छ? अब यो भन्नु कति उपयुक्त हो मलाई थाहा छैन।
होइन, छोडिदिउँ, यो विषयमा नजाउँ। हाम्रो आजको विशेष
होइन, भन्नुपर्छ होइन, यसको समाजशास्त्र जोडियो के। जस्तो म त हरामी पोर्नोग्राफिकल साइटमा मेरो दिल चित्त पनि छैन, म हेर्दा पनि हेर्दिनँ। तर त्यसको लत लागेका के भन्छन् भने प्रेस्टिट्युसन गर्न जानु पर्दैन रे, बाथरुममा गयो स्खलित भयो आनन्द, त्यही हेर्छन् ती स्खलित हुन्छन् भने जस्तै त्यो पोर्न साइटबाट।
यो अलिकति अश्लीलता झल्किन्छ कि जस्तो लाग्यो।
होइन, यो अश्लील कुरो होइन, समाजशास्त्रीय कुरो हो, जेसुकै होस् जेसुकै होस्। त्यसकारण नेपालीहरूको चरित्र भनेको फेसबुकमा रमाउने कमेन्ट गर्ने, त्यत्रो बालकुमारीमा त्यत्रो हादसा भयो, मान्छेहरू फेसबुकको आक्रोश बोकेर बसे, दुई दुईजना नेपाल आमाका सपुतहरूले शहादत प्राप्त गरे नि, खोइ त 5 दिनपछि ब्लड मनीमा सम्झौता भयो, सिद्धि हो भन्ने बित्तिकै हाम्रो चरित्रको कारण नेपालमा दीर्घकालीन दिगो आन्दोलन हुँदैन। अर्को कुरो काठमाडौँमा धेरै गर्मी हुँदैन, आन्दोलन ज्यादै चर्किने भने अति गर्मी हुने ठाउँमा हो।
जस्तो होइन, जसरी अब अहिले युद्ध चलिरहेछ नि त्यहाँ,
अनि अर्को कुरो 2 माना खान 1 माना खान एनकेन प्रकारेण पुगेका मान्छेहरू धेरै छन्। अरू देशमा हेर्नुहोस्, बङ्गलादेशमा तपाईँलाई गरिबी थाहा छ कस्तो छ, 14 करोड जनसङ्ख्या छ, त्यो सानो भूगोल छ नि, जनसङ्ख्या विस्फोटक जनघनत्व संसारमा सबभन्दा बढी डेन्सिटी पपुलेसन त्यही छ। अनि मान्छेमा आक्रोश छ, घृणा छ, निषेध छ, रगत चुस्न चाहन्छन्, त्यो प्रकारको आक्रोश त्यहाँ भड्काउन सजिलो हुन्छ। नेपालमा गुठी आन्दोलनमा ट्रायल भयो, फेरि मान्छेहरू घर गए।
जस्तो पुण्य सर, एउटा मेरो प्रश्न तपाईँलाई होइन, जस्तो यो जसरी आन्दोलन सुरु भएको थियो पहिला श्रीलङ्कामा, त्यहाँ पनि त्यस्तै त्यस्तै देखियो कि, त्यसपछि दोस्रोमा भयो अहिले बङ्गलादेश, र तेस्रोमा चाहिँ नेपालै भन्ने कुरा आइरहेछ।
होइन, तपाईँलाई भन्छु, नेपालमा क्रान्ति हुन्छ बुलेटबाट, ब्यालेटबाट हुँदैन।
कसरी हुँदो रहेछ यो?
कसरी हुँदैन भने एक त नेपालमा शासकहरूले भिडमा गोली चलाउँदैनन्, दोस्रो सबैको रगत ताता छ, एउटै घरमा 3 पार्टी हुँदैन अरू देशमा, नेपालमा 3टा पार्टीसम्म हुन्छ एउटै घरमा, मिलेरै बस्या हुन्छ। अब म एउटा पार्टीमा छु, मेरो श्रीमती अर्को पार्टीमा आस्था राख्छिन्, यस्तो पनि देश हो नि त यो, होइन र? त्यस कारणले गर्दा अर्को कुरो के छ भने नेपालमा एक्सट्रिममा टाउकै काट्नुपर्छ, मार्नुपर्छ भन्ने धारणा मान्छेको छैन। तपाईँलाई यसको म उदाहरण दिन्छु। श्रीलङ्का भने त कट्टरपन्थीहरूको देश हो नि, LTT, Liberation Tigers Tamil of Eelam, यो समूह कति कट्टरपन्थी थियो, कसरी ब्रुटल थियो, कसरी हत्या गर्थ्यो तपाईँलाई थाहा छ। महेन्द्र राजापक्षले विपक्षीलाई सखापै बनाइदिएका थिए। कारण अर्को के छ भने नेपालमा दरिलो भरपर्दो दिगो शक्तिको नेतृत्वमा आन्दोलन चलेको छैन अहिले, र त्यो चल्ने अवस्था पनि देखिँदैन। नेपालमा हुने कुरा के हो भने मोमेन्ट गर्छन्, सत्तामा सम्झौता गर्छन्, हामीलाई यति सिट चाहियो, अब चुनावको लागि पार्टी बनाउनको लागि गर्ने हो। यहाँ जस्तो अहिले मोमेन्टको जग बनाउने
अब जस्तो शेख हसिना के पक्राउ पर्छिन् त अब उनी के के हुन्छ खास?
आइसक्यो नि एक्जाइलमा, के फक्राउ पर्नु, इन्डिया भाँसिसक्यो।
अरू देशमा गए पनि त रेड कर्नर विभिन्न त्यसको ऊ छ नि त्यहाँ।
तपाईँले मोदीको चाल बुझ्नु पर्यो नि, मोदीले के गर्दैछन् भन्दा बङ्गलादेशमा अस्थिरताको राजनीतिमा फाइदा उठाउँदैछन्। बङ्गलादेशमा क्रान्ति भएको होइन, फेरि भ्रम नपर्नुहोस्, त्यहाँ सत्ता पलट भएको होइन, सेनाले अस्थायी रूपमा सत्ता क्याप्चर गरेर अन्तरिम सरकार बनाएर उही मालदिप्समा जस्तो सत्ता हस्तान्तरण गर्ने हो। यसको मतलब के भने हिजो शेख हसिना थिए, अब बेगमको पार्टी आउँछ, त्यही हो, त्यहाँ हुने त्यति हो।
15 वर्षदेखि उनले शासन चलाएका थिए होइन, र पनि जनता खुसी रहेन रहेछन्।
हो, तपाईँलाई भन्नु, तपाईँ एउटा भनाइ छ क्या, तपाईँलाई भनिदिउँ, ब्राड पिटले भन्थे कि एन्जेलिना जोली त संसारकै सुन्दर महिलामध्ये एउटा हुन् नि, लगातार लामो डेटिङ गर्दा एन्जेलिना पनि बोरिङ हुन्छ भनेको थिए कि उनले। लगातार स्मार्ट शासक पनि शासन गरिरह्यो भने मान्छे बोरिङ हुन्छ। यही पुण्य गौतमलाई ओ अब पुण्य गौतम, रवि लामिछाने, दुर्गा प्रसाईलाई मिडियामा देखेको देखेको गरेपछि मान्छे हैरान हुन्छ, कति आएको भन्ने हुन्छ के।
अर्थ चिनी पनि धेरै खायो भने तितो हुन्छ।
हो, ठिक्क आउनु पर्यो, ठिक्क देखिनु पर्यो, ठिक्क बोल्नु पर्यो, ठिक्क प्रस्तुत हुनु पर्यो।
यो अर्थले त अब पुण्य सर पनि अलिकति विश्राम लिँदै हुनुहुन्छ कि जस्तो लाग्यो।
अनि हेर्नु न, पहिला 100वटा क्यामेरा चम्काउँथे अनुहारमा, अहिले म 10-20वटामा सन्तुष्ट छु। क्रमशः घटाउनु पर्यो नि। हो, त्यो कारण स्टेरियो टाइपले उपस्थिति बढी देखाउनु भएन। तपाईँले राजेश हमाल, अमिताभ बच्चनलाई या भण्डारखालको भेटाभेटी गर्नु भने तपाईँले भ्यालु दिनुहुन्छ? हुन्न नि। केपी शर्मा ओलीज्यू दिनौँ यहाँ आउनुभयो भने तपाईँले सामान्य ठान्न थाल्नुहुन्छ। भनाइको मतलब केही न केही मेन्टेन गर्नुपर्छ भन्ने कुरा हो। र नेपालमा एउटा कुरा चाहिँ छ है, अन्डर एस्टिमेट गर्नु हुँदैन। Don't underestimate the power of common people भन्छ नि। महँगी, बेरोजगारी यो कन्ट्रोल गर्नु पर्यो, जनताको भावना बुझ्नु पर्यो, विकास गर्नु पर्यो, सबैलाई समावेशी गर्नु पर्यो, दमन गर्नु भएन। अब यो कुरो बुझ्न सम्माननीय प्रधानमन्त्रीज्यू चतुर हुनुहुन्छ। अब यहाँ हेर्नुहोस् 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 मेरो कुरो, फलाना तिलाना ढिस्कानालाई आजैको रात पक्राउ गर्छ भने चाणक्य बुद्धिको केपी शर्मा ओलीज्यूले त्यो कार्डै खेल्नु भएन।
जस्तो हिजो सामाजिक सञ्जालमा एउटा कुरो,
अब कुलमानजीको कुरालाई लिएर प्रतीक्षा गरेका छन्। ए बाबा, हिजो बेलुका कुलमानजी र केपी शर्मा ओलीज्यूको डिनर भइसक्यो, यो कुरा कसलाई थाहा छ? उहाँले त ग्रेसफुल एक्जिट लिनुहुन्छ। अब 6 महिनापछि उहाँको स्वतः रिटायरमेन्ट छ, कहाँबाट यो विडम्ब हुन्छ? त्यसकारण हुने के हो भने तपाईँले अहिले पपुलारिटी बढाउनुहोस्, पार्टी गठन गर्नुहोस्, चुनावमा जानुहोस्, आउनुहोस्। नेपालमा हुने यही।
सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको रहेछ, मैले पनि हेर्न पाएँ होइन। त्यो भिडियोमा के गरेको छ भने केही जनताहरू चाहिँ शेख हसिनाको भित्र रुममा गएर चाहिँ उहाँको खाट भनेर चाहिँ उनीहरू यसरी सुत्ने यसरी सुत्ने भनेर सुतिरहेको दृश्यहरू आइरहेको छ क्या। उनको भित्रका कुराहरू, कपडाहरू सबै लत्ता कपडा छोडेर जुन तरिकाले भाग्नु पर्यो नि, त्यो अवस्था नेपालमा पनि सिर्जना कतिको हुने देख्नु भएको छ यहाँले?
तपाईँको जब जनतालाई टेरपुछर लगाउन छोड्नुहुन्छ, आफैले आफैलाई भगवान सम्झिएपछि जनताको शिरमा गिर खेल्यो भने शेख हसिना जस्तै क्यारेक्टर बनायो भने भन्न सकिँदैन, भन्न सकिँदैन। तर त्यो अवस्था नेपालमा अहिले टटकाएर देखिँदैन। तर त्यो छैन भन्दैमा फेरि कमन पिपुलको आवाज, उनीहरूको इच्छा चाहनालाई सम्बोधन गर्न चुक्नु हुँदैन। विकास पनि गर्नुपर्छ, डेमोक्रेटिक पनि हुनुपर्छ, सहनशील पनि हुनुपर्छ, मिल्नुपर्छ, राजनीतिक चरित्र देखाउनु पर्छ।
जनताको धैर्यताको बाँध चरम चुलीमा पुगेको छ नेपाली जनताको, र फुट्न मात्रै बाँकी छ। यो केपी ओली नेतृत्वको सरकार अन्तिम सरकार हो। यसले पनि जनताको पक्षमा काम गर्न सकेनन् भने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानको जस्तै नेताहरूले त्यहाँ त भाग्ने मौका पाए, यहाँ त भाग्ने मौका पनि पाउँदैनन् भनिरहेका छन् जनताहरू।
होइन, अब धैर्यताको बात टुट्ने हल्ला प्रचण्डको पाला पनि चल्यो, शेरबहादुरको पालामा पनि चल्यो। हरेक ज्योतिषीले हरेक वर्ष राजनीतिक परिवर्तनको हल्ला चलाउँछन्। तर नेपालमा के छ भने केपी शर्मा ओलीज्यूलाई कसैले सामान्य प्रधानमन्त्रीलाई अन्डर एस्टिमेट गर्नु हुँदैन र उहाँले माग सम्बोधन गर्नुहुन्छ। यो डेमोक्रेटिक सरकार हो, यहाँका असन्तुष्टिहरूलाई प्रजातान्त्रिक विधिबाट बुझाइन्छ र त्यसलाई सम्बोधन गरिन्छ। र श्रीलङ्का जस्तो एक्सट्रिम रिभोल्युसनरी अथवा एक्सट्रिम खालका आन्दोलनकारी नेपालमा छैनन्, पहिलो कुरो। दोस्रो कुरो, नेपालीहरूको आधारभूत चरित्र मिलेर जाने हो र त्यस कारणले गर्दाखेरि यहाँ छिटपुट आन्दोलन हुन्छ, असन्तुष्टि रोडमा पोखिन्छ, सडकमा मान्छे आउँछन् र त्यो लेभलको करप्सन नेपालमा छैन जति बङ्गलादेशमा छ, त्यो लेभलको सप्रेसन यहाँ छैन जति उहाँ छ। त्यस कारणले गर्दाखेरि अहिले नेपालमा त्यो कल्पना गर्नु भने हाइपोथेटिकल हुन्छ।
प्रचण्ड अहिले प्रतिपक्षमा छन्, आन्दोलनको तयारीमा छन् उनी भनेर भनिन्छ।
यही लचार बाटो लाग्यो।
उनले नेतृत्व गरेर फेरि बुलेटको राजनीतिमा प्रचण्ड गए भने यो अवस्था आउँदैन भन्न सकिन्छ र?
यो भने चाहिँ के हो भने मलाई फेरि जन्मिनु मन लाग्यो, म आमाको गर्भभित्र छिर्न सक्दिनँ, मेरो आमा पनि हुनु पर्यो धरतीमा एकता परम पूज्य माताजी, पहिलो कुरो।
अब प्रचण्डको लडाईँ प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका लागि हो।
प्रचण्डको यो फन्डा हो, प्रचण्ड यसको पूर्णतया विरोधी हुनुहुन्छ तपाईँलाई, किनभने
किन सरकार छोड्दै गर्दा रोस्टमबाट भन्नुभएको छ संविधान संशोधनै गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा जाउँ।
प्रचण्डको एजेन्डा त साम्यवाद हो, साम्यवाद ल्याउँछन् प्रचण्डले। खिर्राको बोटमा जाइफल फल्छ अनि अडिरको बोटमा नास्पाती फल्छ, फल्दैन। त्यही भएर प्रचण्डको कुरो भनेको विश्वासयोग्य छैन। यति कुरा हो कि वास्तवमा भन्ने हो भने नयाँ दल जन्मिन सक्छ, रविजीको जन्मियो, तर त्यो दलले के गर्यो, आउटपुट के दियो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। जनताको भावनाको सम्बोधन गर्यो त रविजीको दलले। रविजीले अहिले के भन्नुभयो, म अब सार्वजनिक गाडी चढ्ने भन्नुभयो। ल हेर्नुहोस् है, नाटक नौटङ्की। ए बाबा 3 दिन 4 दिन टुरिस्ट भएर तपाईँ चढेर के हुन्छ? त्यो ब्लू बस भन्ने चाहिँ कहाँ गएछ एकचोटि खोजिदेऊ न। अनि अर्को कुरो कि त चित्रबहादुर केसी महोदयको जस्तो सार्वजनिक बसलाई स्थायी रूपमा प्रयोग गर्नु पर्यो, उहाँको मोटर छैन। व्यङ्ग्य गर्नेले त चित्रबहादुरजीले संसदबाट ट्याक्सी भाडा लिनुहुन्छ, चढ्न चाहिँ मिनी बस चढ्नुहुन्छ पनि भन्छ, यो सिटी बस चढ्नुहुन्छ भन्नुहुन्छ। तर म यतातिर जान चाहन्न। अब रवि लामिछानेबाट जुन एक्सपेक्टेसन गरेका थिए, जुन उहाँले वैकल्पिक राजनीतिको एहसास दिनुहुन्छ भन्ने थियो, त्यो पनि भएन।
होइन, त्यतातिर नजाउँ न। प्रचण्ड एउटा निश्चित मुद्दा लिएर फेरि वर्ग सङ्घर्षको बाटोमा लाग्यो भने त्यही श्रीलङ्काको जस्तै र त्यही बंगलादेशको जस्तै दृश्य नेपालमा पनि देख्न पाइन्छ कि पाइँदैन?
तेरिका बेत बसेको थारो गाईले बच्चा जन्म के अरे पाडापाडी जन्माउँदैन, बाछा बाछी जन्माउँदैन। अनि बुढो भइसकेको बोसो लागेको मान्छे ट्रेडमिलमा दौडिँदैमा सिक्स प्याक बनाउँदैन, जिम जोइन गर्दैमा उसको सिक्स प्याक हुँदैन। ढुक्क हुनुहोस्।
तर राजनीतिका चतुर खेलाडी हुन् प्रचण्ड, गर्न सक्दैनन् भन्ने छैन नि।
चतुरता त्यो समयको लागि थियो, अब अर्को समयको लागि त्यो चतुरता लागू नहुन सक्छ। त्यही चतुरता उनको लागि घातक हुन सक्छ।
प्रचण्डको हातबाट राजनीति गएको सकिएको हो।
प्रचण्डजीको दाल गल्दैन। प्रचण्डजीले अब रिटायरमेन्ट लिनु बाहेक विकल्पै छैन। उहाँको राजनीति भने सम्झौताको राजनीति हो, आन्दोलनको होइन। गफमा आन्दोलन तर काममा सम्झौता।
ल पुण्य सर, समय र संवादको लागि धन्यवाद यहाँलाई।
ल, thank you so much.